भिजिट भिसा प्रकरणमा रमेश लेखक निर्दोष रहेको कांग्रेसको निष्कर्ष। शेखर कोइराला, राजेन्द्र बजगाई र सुनिल शर्मालाई स्पष्टीकरण सोध्ने माग। रास्वापापछि माओवादीले पनि माग्यो लेखकको राजीनामा। भिजिट भिसा मार्फत संगठित असुलीको प्रकरणमा जोडिएका गृहमन्त्री रमेश लेखक यो प्रकरणमा निर्दोष रहेको प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसको पदाधिकारी बैठकले निष्कर्ष निकालेको छ। आज बिहान बसेको पदाधिकारी बैठकले मन्त्री लेखक कुनै अनियमिततामा संलग्न नभएको निष्कर्ष निकालेको हो। पदाधिकारी बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले भिजिट भिसा प्रकरणमा लेखक संलग्न नरहेको कुरामा पार्टी विश्वस्त रहेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र लेखकको घटनाको प्रकृति नै फरक रहेको भन्दै लेखकलाई जोडेर अफवाह फैलाइएको दावी गर्दै लेखकलाई संसद र सार्वजनिक रूपमा बाहिर आएका विषयमा स्पष्ट पार्न आग्रह गर्दै मिडिया र सामाजिक सञ्जालमा आएका विषयवस्तुप्रति असन्तुष्टि व्यक्त गरेको छ।
गृहमन्त्रीज्यूले जुन विषय अहिले चाहिँ सार्वजनिक रूपमा मिडियामा सामाजिक सञ्जालमा आएको छ, त्यस सम्बन्धमा उहाँले सविस्तार आफ्नो कुरा राख्नुभयो र आफ्नो कुनै पनि हिसाबको संलग्नता छैन, मैले कुनै कमी कमजोरी गल्ती गरेका छैन र मेरो त्यो रिपुटेसन छ भन्ने कुरा सविस्तार राख्नुभयो। त्यो राखिसकेपछि हामीले उहाँको कुरालाई पूर्ण रूपमा विश्वास गऱ्यौँ कि उहाँ साँच्चीकै यसमा यो जुन भिजिट भिसा प्रकरणमा उहाँको कुनै संलग्नता छैन, तर जो संलग्न छन् तीमाथि कारवाही हुनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ भन्ने कुरामा दुई मत छैन। यस्तो खाले यो भिजिट भिसाको दुरुपयोग गर्ने, भ्रष्टाचार गर्ने ती कुराहरू हाम्रो लागि मान्य छैन र जो संलग्न छन् उनीहरूमाथि कारवाही हुनुपर्छ। तर जहाँसम्म गृहमन्त्रीज्यूको कुरा छ, उहाँ यसमा संलग्न हुनुहुन्न भन्ने कुरामा हामी सबै त्यसमा विश्वस्त भयौँ। होइन, केही नेता साथीहरूले सायद उहाँहरूले चाहिँ कुरोको गहिराइमा नपुगिकन नबुझिकन ती कुराहरू चाहिँ राख्नुभयो होला। त्यसकारण उहाँहरूले पनि यो कुरा अब बुझिसकेको हुनुपर्छ र यो कुरालाई हामीले गृहमन्त्रीजीलाई पनि संसदमा, संसद बाहिर आफ्नो कुराहरू चाहिँ सुस्पष्ट ढङ्गबाट चाहिँ राख्न पनि सुझाव दिएका छौँ। त्यसले चाहिँ जुन पब्लिकमा जुन चाहिँ गलत सन्देश प्रवाह भएको छ त्यसलाई दूर गर्न, त्यसलाई हटाउन चाहिँ मद्दत गर्छ। त्यो उहाँले गर्नुहुन्छ संसदबाट पनि बाहिरबाट पनि। र उहाँ संलग्न हुनुहुन्न, उहाँ दोषी हुनुहुन्न भन्ने कुरामा पार्टी पुरै विश्वस्त भएको हुनाले राजीनामाको कुरै आएन। छानबिनको दायरामा गृहमन्त्री हुँदै हुनुहुन्न भनेपछि अनि कसरी पहिला पहिलाको चाहिँ जुन चाहिँ उदाहरण यहाँ दिने गरिन्छ, त्यहाँ त के अरे उजुरी परेको थियो, संलग्न हुनुहुन्छ भनेर चाहिँ पूर्व गृहमन्त्रीको बारेमा आएको थियो, अरू अरूको पनि आएको थियो, तर खिटानी जाहेरी भएको अवस्था थियो। अहिलेको गृहमन्त्रीको बारेमा त त्यस्तो कुनै खालि चाहिँ अफवाह फैलाइएको कुरा चाहिँ आयो। तर जो चाहिँ संलग्न छन् त्यो चाहिँ अध्यागमन विभागमा त्यसमाथि चाहिँ अख्तियारले कारवाही पनि त्यसमा चाहिँ छानबिन पनि गरिरहेको छ। छानबिनको निष्कर्ष निस्केला। हामी चाहन्छौँ जो दोषी छन् ती दोषीमाथि कडा कारवाही हुनुपर्छ।
आइतबार बसेको सत्ताको नेतृत्वकर्ता दल एमालेको सचिवालय बैठक र आइतबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा भेला भएका कांग्रेस र एमालेका उच्च तहका नेताहरूले समेत भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखक निर्दोष रहेको निष्कर्ष निकाले पनि आइतबार बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकले भने मानव तस्करीसँग जोडिएको भिजिट भिसामा नाम जोडिएका मन्त्री लेखकले राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको थियो। केन्द्रीय समितिको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले लेखकले गृहमन्त्री पदबाट राजीनामा नदिए मंगलबारको संसद बैठक अवरुद्ध गर्ने चेतावनी समेत दिएका थिए। कंग्रेस र एमाले भिजिट भिजा प्रकरणमा लेखक निर्दोष रहेको दावी गरिरहेका बेला प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पनि गृहमन्त्रीले राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको छ। सोमबार बिहान बसेको पदाधिकारी बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रवक्ता अग्नि सापकोटाले भिजिट भिजा प्रकरणमा स्वतन्त्र र निष्पक्ष छानबिनका लागि राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने निष्कर्ष निकालेपछि भोलिको संसद बैठकमा यो विषयले हंगामा मचिने पक्का पक्की भएको छ। भिजिट भिजामा गृहमन्त्री लेखककै नाम मुछिएपछि पदबाट राजीनामा दिनुपर्ने माग गरेका कंग्रेसकै नेताहरू डाक्टर शेखर कोइराला, राजेन्द्र बजगाई र सुनिल शर्मालाई स्पष्टीकरण सोध्न कंग्रेस पदाधिकारीहरूले सभापति शेरबहादुर देउवाको ध्यान आकर्षण समेत गराएका छन्। बुढानीलकण्ठमा भएको पदाधिकारी बैठकमा लेखकको राजीनामा माग्ने तीन नेतालाई तत्काल स्पष्टीकरण सोध्न प्रस्ताव गरे पनि सभापति देउवाले भने यो विषयमा हुन्छ वा हुन्न केही पनि जवाफ नदिएको कंग्रेस नेताहरूले जानकारी दिएका छन्। यो सँगै गृहमन्त्रीको राजीनामालाई लिएर मंगलबारको प्रतिनिधि सभा बैठकमा सत्तापक्ष र प्रतिपक्ष दल आम्ने सामने हुने सम्भावना भने बढेको छ।